फेरि पनि स्वागत छ once again, welcome to Filmi Kiro. र फिल्मी किरोमा अब कान्छु कुराकानी गर्दैछ चलचित्र भ्रम। यो भ्रम भनेको कस्तो चलचित्र हो तपाईँलाई थाहा छँदैछ, थाहा छ कि छैन? अब सुनिराख्नु भएको छ, ट्रेलर हेर्नु भएको छ भने अलिअलि थाहा पनि पाउन सक्नुहुन्छ, तर वास्तवमा यो के हो भन्ने कुरो चाहिँ थाहा पाउनको लागि यसको डाइरेक्टर र प्रड्युसरले हाम्रो ड्याडले चाहिँ बोलाएका छन्। हाम्रो ड्याडले कसरी सोध्छन्, डाइरेक्टर र प्रड्युसरको जवाफ कस्तो आउँछ, हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरोमा। ल स्वागत छ है दुईजना बाबुहरूलाई, स्वागत छ।
ल नमस्कार।
नमस्कार बाजे, नमस्कार।
हजुर
है नमस्कार गर्दा नि सुन टलक्क टल्किँदो रहेछ क्यारे यसो। ह बाबु
यस्तो पऱ्यो बाजे, अहिले जमाना सुन अलिअलि टल्काउनै पर्ने रहेछ।
ढल्काउनै पऱ्यो यसो सुन्ला हिसाबले त बाबु फिल्मको प्रड्युसर हुनुपर्छ कि जस्तो देखेँ माने है मैले।
ल ठ्याक्कै चिन्नुभयो त बाजेले।
हो
अनि
ट्याक्क भनेपछि ट्याक्क अब सुन सबै सुनै हुन् कि चाँदी पनि छ त्यहाँ?
चाँदी पनि छन्।
ए चाँदी पनि छ भनेपछि त्यताबाट यता डाइरेक्टर बाबुमा सर्यो क्या त्यो उस्तै एकै ठाउँ बनायो
हजुर,
हजुर।
जस्तो। त्यो हातको त्यो के भन्छ बाबु यो?
पसल चाहिँ एउटै पऱ्यो, तर अलिकति चाहिँ भनौँ न फरक भनौँ न अलिकति।
ए यो यसको प्रड्युसर चाहिँ आफै आफै फिल्मको चाहिँ उहाँ हो नि त।
यसको प्रड्युसर चाहिँ आफै भयो। ठ्याक्कै बाजेले ठ्याक्कै भन्नुभयो।
अब चाहिँ ट्याक्क यसो जुरेको यो यसो चोरी हुने डर हुन्न हो, डर लाग्दैन बाटा।
अब यस्तो कि अब हामीदेखि डराउँछ चोर,
ए साथी
साथी नभन्नु डराउँछ कि हामीदेखि, भाग्छन् कि हामी होइन।
ल ठिक छ। यो सबै यो गरगहना भन्ने सबै भने चाहिँ भ्रम रहेछन् कि बाबु, हो नि त।
भ्रम। हजुर
यो भ्रम लाग्छ कि मलाई चाहिँ अब त्यो यसो अरूले देख्दाखेरि जे भयो नि सबभन्दा यो भ्रमले गर्दाखेरि चाहिँ हो नि त। यो बाबुहरूको फिल्म पनि भ्रमै हो क्या हो?
हजुर हजुर भ्रम, तपाईँले ठिक सुन्नुभएको छ।
त्यही त भ्रम भ्रम भन्ने चाहिँ मैले सुने हो नि त।
हजुर
अनि अब पाले पालो सोध्छु के अरे हो नि त। अब डाइरेक्टर बाबु भनेपछि बाबुको नाम रविन्द्र
ठिकै छ। रविन्द्र साई, साई आरबी।
ए आरबी, र यो आरबी भन्ने चाहिँ फेरि के भयो?
हजुर, आरबी भनेपछि एउटा यो मेरो टाइटल हो।
ए टाइटल।
मान्छेले चाहिँ सजिलोको लागि चाहिँ आरबी भनेर बनाउँथ्यो।
अनि बाबुको यो कति हो फिल्ममा पर्यो?
मेरो यो नेपाली फिल्ममा चाहिँ खेलेको त 3-4वटा खेलिसकेको छु कलाकार भएर। अनि यो मेरो चाहिँ डेब्यु डाइरेक्सन।
ए डेब्यु डाइरेक्सन नेपाली फिल्ममा चाहिँ भन्नुभयो भने चाहिँ अरू चाहिँ भोजपुरी पनि?
हजुर, अरू होइन, अरू भन्नाले म नेवारी फिल्महरू, नेपाल भाषाको फिल्महरूमा पनि कलाकार एवं निर्देशक भएर पनि काम गरिसकेको छु।
ए नेवारी नेवारी।
र पहिला अब नेवारी फिल्म र यो नेपाली फिल्महरूमा र नेपाल भाषाको फिल्ममा आउनुभन्दा अगाडि म सिरियलतिर कलाकार एवं मुख्य सहायक निर्देशकको काम गरिरहेको थिएँ।
ओहो ल हेर कलाकार पनि हुनुहुँदो रहेछ। कलाकारले अब डाइरेक्सन गरेको भनेपछि त एकदम अभिनय नै सिकाइदिएर यसरी गर उसरी गर भनेर चाहिँ सबै हिसाबले गर्नुभयो होला।
हजुर, होइन, अब यो लाइनमा यस्तो हुन्छ कि डाइरेक्टरले सिकाउनु पनि पर्छ र आफूले गरिदिनु पनि पर्छ, कलाकारले मात्रै गर्ने भन्ने छैन होइन।
हो, सिकाउनु पनि पऱ्यो गरिदिनु पनि पऱ्यो हो नि त।
हजुर हजुर,
ल ठिक छ। अनि बाबु यो फिल्ममा पैसा हाल्न किन मन लाग्यो त नि? पहिला नि के हाल्नुभयो त?
पैसो हाल्नलाई पहिलेदेखि इन्ट्रेस्ट भएर बाजे,
ए पहिलोचोटि हाल्नुभयो?
होइन पहिलेदेखि नै इन्ट्रेस्ट छ यो फिल्ममा चाहिँ नि पहिलो लगानी गर्दैछु मैले,
ए गरिसक्नुभयो नि, गरिसक्नुभयो भनेपछि यो भन्छन् नि फिल्म बनाउने क्रममा त प्रड्युसरलाई त मुर्गा भन्छन्, त्यस्तो हुँदो रहेछ
गरिसकेँ। होइन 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 होइन, मुर्गा बनेर मैले हालेको होइन, तपाईँको प्रड्युसरै बनेर हालेको छु मैले यसमा।
होइन? भन्छन् नि कुरा गर्दाखेरि फिल्ममा फेरि पैसा हाल्ने भने त मुर्गा भन्छन्।
भन्नेले होइन, भन्नेले भन्छन् बाजे, तर एउटा बिजनेस भ्यूले होइन, तपाईँको अब कलामा पहिलेदेखि प्रेमी भएर पहिला पहिला नि एक दुईवटा फिल्म मैले बनाएको पनि थिएँ, खेलेको पनि थिएँ। 47-48 सालमा तपाईँको बहादुर भयो, परदेशी कान्छा भयो, हाम्रो राजेश दाई खेल्नु भएको थियो बहादुरमा।
अँ अँ अँ
परदेशी कान्छामा हामीले इन्डियाबाट दिपक तिजोरी हिरो ल्याएर खेलाएको थियौँ।
ए हो हो यो सुनेको थिएँ दिपक तिजोरी भन्ने आहन भन्ने।
हजुर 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 हजुर।
ए त्यो बाउले
त्यसमा म सुनिल दाईको छोराको रोल भएर खेलेको थिएँ मैले, सुनिल थापा हाम्रो।
सुनिल दाई भन्नाले को? ए सुनिल थापा,
हजुर
राते काइँला।
ए राते काइला।
हजुर, राते काइला।
ए भनेपछि त्यताबाट एकदम मोह लागेर अन्त आफ्नै मनबाट चाहिँ अब पैसा हाल्छु।
हजुर, तपाईँको के म भन्दा नि मलाई पहिलादेखि नै स्कुलदेखि नै यो फिल्म क्षेत्रमा, कला क्षेत्रमा इन्ट्रेस्ट भएको मान्छे। बाल्यकालमा नि पहिला नाटक खेलेँ म बाल कलाकार बनेर 43-44 सालतिर।
ए अँ
त्यसपछि 47-48 सालमा आएर दुईवटा फिल्म खेल्ने मौका पाएँ।
अँ
एउटा मदोस भन्ने फिल्म पनि बनाएको थियौँ हामी टिम मिलेर 47-48 सालमा।
अँ
त्यो बेला भिडियो फिल्म थियो, त्यो चाहिँ अब त्यति आइहालेन, डब्बैमै गयो भन्दाखेरि। अनि अहिले आएर चाहिँ नि मलाई इन्ट्रेस्ट जागेरै कथा सुनि सबै कहानी सुनेपछि तपाईँको यो भ्रम फिल्ममा भ्रममै बसेर मैले फिल्म बनाइराखेको छु।
के हो त बाबु भ्रम भने के सम्बन्धी भ्रम रहेछ? यो जनता नेताको आश्वासन भ्रम हो भन्ने खाले हो कि
होइन, यसमा दर्शकलाई एउटा अघि मैले बाजेले भनिसकेको छु, म कलाकार पछि निर्देशनतिर लागेँ भनेपछि नेपाली फिल्ममा मेरो डेब्यु, मैले फर्स्ट मेरो यसमा कथा पनि मेरो छ। मैले यति चाहिँ भनौँ न अब भ्रममै नपारौँ दर्शकलाई होइन। अब यसमा अहिले जुन दर्शकहरूलाई मेरो एउटा प्रयास भनौँ न, उहाँलाई मनपर्ने फिल्म एउटा चाहिँ गर्छु भनेर आफ्नै कथामा फेरि हजुर कथा पनि आफ्नै छ भन्नाले आफ्नै घट्यो भने एउटा भनौँ न अब सोचेरै बनाएको, तर दर्शकलाई चाहिँ यो कथालाई मन पराउँछ भनेर कथा तयार गरेर निर्माण गरेको फिल्म हो यो।
आफ्नै आफैमा घटेको कथा? को को हिरो हिरोइन खेलाउनु भयो त फिल्ममा?
हजुर, यसमा कर्म शाक्य, हजुर, त्यसपछि भिन्डुना जोशी, खुसबु खड्काजी हुनुहुन्छ, नायिका दुईजना भयो।
ए कर्म ए अँ हिन्दुना अँ ए कि खुसबु नानी छ त म त बात मारिसकेँ त,
हजुर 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 हजुर। ए तपाईँ उहाँसँग बात मारिसक्नुभयो?
बात मारे नि एकदम चाहिँ उहाँ मलाई आइफोन साइफोन के ल्याइदिए भन्ने कुरो नि हल्ला भयो।
हेर तिमी मिल्ने साथी भएर मैले आइफोन पनि ल्याइदिएको थिएँ, तिमीलाई दिँदिनँ म, भइगयो। तिमीसँग मेरो केही पनि हुँदैन, थाहा भइसक्यो मलाई।
तिमीले झन् आइफोन ल्याइदिएर रहेछौ, मैले तिमीलाई झन् इयरफोन ल्याइदिएको थिएँ।
अब यो फिल्म राम्रो भयो भने मैले उहाँलाई सम्झाएर हजुरलाई एउटा दिइरहनु हुन्छ त्यस्तो
उहाँ होइन, अब यहाँ प्रोड्युसर डाइरेक्टर जस्तो भएपछि के गर्ने परेन, आँखा चिम्लेर यसो स्वाट्ट यो यसो एउटा यसो गरेर त्यस बेचेर आइहाल्छ नि त्यो आइफोन, हो नि त।
है?
होइन, आइफोन त धेरै आउँछ बाजे, यो खोल्यो भने त।
ए धेरै आउँछ, कति पर्छ कति पर्छ, अब किलै लाउनु भएको छ क्या।
आउँछ है है है।
पक्नुहोस् न, हाम्रो फिल्मले राम्रो गर्यो भने
ए गऱ्यो भने भन्नुहुन्छ त, गर्छ
होइन,
त होइन, गर्छ नि, ग्यारेन्टी छ नि बाजे।
भन्ने ग्यारेन्टी छैन।
मैले भने त्यो बेला अनि आइफोन लाउने कि के फोन लाउने, लगाइदिउँला नि बाजे, के भएर बाजेले खोज्नु नै भयो।
ठिक छ ठिक। होइन अब यो जस वर्षमा चाहिँ अब 100वटाको हाराहारी फिल्म बन्छ भन्छन्, तीमा 5-7वटाले मात्रै पैसा उठाउँछ भन्छन्, 8-10वटाले 10% जतिले।
हजुर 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 हजुर
अब यो त एकदम यस्तो हुँदा हुँदै पनि चाहिँ अब त्यो बाउले त भन्नुभयो सानैदेखि इन्ट्रेस्ट यताउति हो नि त, यसो जग्गा सग्गा लगानी गरे भए चाहिँ च्याप्प चाहिँ व्यापार हुन्थ्यो, घर बनाउने यसो चाहिँ बेचे भए हुन्थ्यो, फिल्ममा हालेर गल्ती गर्नुभयो।
हजुर। जहाँसम्म लाग्छ मैले गल्ती गरेको छ जस्तो लाग्दैन बाजे, राम्रै ठाउँमा हालेको छु मैले, राम्रै फिल्म बनाएको छ, स्टोरी राम्रो छ, कहानी राम्रो छ, हिरोहरूले राम्रो भूमिका निभाउनु भएको छ।
आफू नि खेल्नु आउँछ।
म खेलेको छैन बाजे, एउटा रहर लगाएर चाहिँ नि
ए
उहाँले चाहिँ
डान्समा चाहिँ नाचेको छु है, एउटा बोतल गएर खाली भन्ने डान्समा चाहिँ नाचेको छु,
नाच्नुभयो उहाँ चाहिँ हाम्रो आइटम नम्बरमा चाहिँ उहाँले पनि
ए त्यो
आइटममा चाहिँ नाचेको।
हजुर हजुर
प्रोड्युसर मान्छे हिरोइनसँग नाच्न पाएपछि किन नाच्दैन, त्यही भएर होला।
त्यस्तो होइन बाजे, एउटा मैले बनाएको फिल्ममा एउटा सानो लुक देखाउँ भनेर मात्रै एउटा सानो हल्लिएर बसिरहेको छु म।
त्यसरी पनि होइन,
ठिक छ। अब यो
त्यसरी हिरोइनसँगै सँगै नाच्नु भएको छैन
ए नाच्नु अलिक टाढा,
होइन, हाम्रो आइटम गर्ल हुनुहुन्छ।
टाढै
त्यहाँ पनि अब सुनेको यो प्रोड्युसर भएपछि त हिरोइनहरू त ट्याक्क चाहिँ पछि लाग्छन् भन्ने कारा चट्ट चढाएर एकदम घुमाउन लान पाइन्छ।
खै त्यस्तो त मैले थाहा पाइनँ बाजे, त्यस्तो त मबाट हुँदैन भयो, थाहा नै पाइनँ मैले त होइन।
ए थाहै नपाइकन अँ
मैले के सोचेँ भने मेरो हिरो हिरोनी सबै मेरो काम गर्दाखेरि, मेरो प्रडक्सनमा काम हुँदाखेरि म गार्जेन हो एउटा, यिनीहरू एउटा कलाकार हुन् भनेर मैले त्यो रूपले मात्रै हेरेँ, मैले नराम्रो रूपले कहिले पनि हेरिनँ।
कतिको गाह्रो, कसलाई खेलाउन गाह्रो हुँदो रहेछ फिल्ममा?
होइन। यस्तो गाह्रो हुनाले अब कला क्षेत्रमा अब छिरेपछि एक्टिङहरू जस्तो अब कथावस्तुमा डुब्नु पऱ्यो, डुब्नु त गाह्रो छ र एउटा निर्देशनको रूपमा कुरा गर्नु डुबाउनु पनि गाह्रो छ। त्यो चिज चाहिँ अब भनौँ न डाइरेक्टर अब गाह्रो कुनै पनि कार्यमा चाहिँ गाह्रो नभएको भन्ने छैन, सबै कार्यमा गाह्रो हुन्छ, यो सबैलाई गाह्रो छ।
सबैलाई गाह्रो, त्यो कर्मलाई खेलाउँदा नि गाह्रो भयो।
तर गाह्रो भन्नाले यस्तो छ, अब यो टिममा चाहिँ मैले चाहिँ सबैबाट चाहिँ एकदम आरामले काम गरेँ, त्यति गाह्रो मलाई भएन। कलाकारले पनि त्यति राम्रोसँग मिहिनेत गर्नुभयो, मैले पनि गरेको छु यसमा।
फिल्म बनाउनुभन्दा अगाडि कतिको उ गर्नुभयो त?
एउटा
आजकल त कार्यशाला पनि सञ्चालन गर्छ नि
यसमा त्यो बेला चाहिँ हामी चाहिँ त्यस्तो आर्टिस्टलाई लिएर चाहिँ गरेन, तर यो कथा वस्तुमा जस्तो उहाँहरूसँग बसेर निर्माताहरूसँग बसेर चाहिँ मैले चाहिँ राम्रोसँग गरेको छु मैले, किनभने मेरो त फर्स्ट मुभी भयो।
होइन? अब आर्टिस्टलाई पनि त राखेर सँगै राखेर यसरी सिक्ने, यसरी खिचिन्छ, यसरी बोल्नुपर्छ भन्ने कुरो पहिलेदेखि
हामीले त्यसरी चाहिँ गरेनौँ, यो मुभीमा चाहिँ गरेनौँ।
त्यसरी नगरेपछि त अनि कसरी राम्रो हुन्छ त?
होइन, यसमा चाहिँ कस्तो हुन्छ हामीले कथावस्तु दिँदाखेरि नै भनौँ न अब हामीले त्यसरी चाहिँ बसेन, तर उहाँले चाहिँ त्यस कथा स्क्रिप्ट उहाँले पढ्दाखेरि नै अब यताउति अब हामी कोअर्डिनेसन चाहिँ गऱ्यौँ, तर त्यसरी नै हामीले चाहिँ ट्रेनिङ रूपमा त्यो भनौँ न, त्यसरी चाहिँ हामी चाहिँ
कता कता खिच्नुभयो त?
यो हामीले चाहिँ अलमोस्ट यसमा चाहिँ 85-80% जति जहाँसम्म चाहिँ काठमाडौँमा भयो, त्यसपछि बाँकी पोखरा र कुलेखानी, कुलेखानी चाहिँ गानाको लागि हामी उता गएको थियौँ।
ए कुलेखानी। यो बाबु त्यो मैले फिल्म यो फिल्म हेरेको छु कि होइन त, फिल्म भन्नाले फिल्मको यसो अचार जस्तो हेरेको छु।
हजुर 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 हजुर।
टिभीमा आउँछ नि, टिभीमा पनि आउँछ, टेलर हेरेको छु।
ए टेलर हेर्नुभयो होला बाजेले। हजुर टेलर हेर्नुभयो होला बाजेले।
त्यो सेतो कपडा लगाएको उडेको आउँछ, के आउँछ, यो त भुतसुतको फिल्म, हामी बुढाहरू त त्यहाँ गएर त मरिन्छ क्या हो।
होइन त्यस्तो मरिने चाहिँ हुँदैन होइन, त्यति अब भनौँ यसमा चाहिँ सबै मिक्स गरेको छु बाजे मैले।
अँ
जस्तो यो अब मेरो विचारमा अहिले दर्शकले मुभीलाई मन पराउनु यसमा सिम्पल लभ स्टोरी, माया प्रीति पनि छ त्यसमा, अलिकति भनौँ न ट्याङ्गल लभ स्टोरी होइन, त्यसपछि सस्पेन्स थ्रिलर अहिले अलि दर्शकले मन पराउने हिसाबले मसलदार भनौँ न, यसमा राम्रो गानादेखि लिएर सबै चिजहरू छन्। भनेपछि अब भुटको अब तपाईँले भन्नुभयो भर्खर सेतो लुगा लाउनु भयो, अब टेलरमा तपाईँले हेर्नुभयो नि, भनेपछि यति बाजेले सम्झिनुहोस् कि यो पुरै फिल्म भुटको चाहिँ होइन, यो मसलदार फिल्म छ, राम्रो बनेको छ।
यो के सर्टिफिकेट पायो भन्छ नि बाबु, यो के पाउँछ भन्छ नि फिल्मले, बिजी सर्टिफिकेट हो कि ए के पायो यसले?
हजुर यसमा सर्टिफिकेट पिजी हजुर पिजी पाएँ हामीले,
पिजी पायो।
पिजी पाएँ, पिजी अब त्यही अभिभावक साथमा ल्याएर हेर्ने हो के हजुर
पिजी भनेपछि के पऱ्यो? ए केटीकेटी आफै गएर हेर्न पाएनन्।
16 वर्षभन्दा मुनिलाई अभिभावक लिएर हेर्नु भनेर पिजी दिनुभएको छ, तर त्यति साह्रो डर लाग्दो चाहिँ छैन बाजे है।
मुनिको लागि अभिभावकलाई चाहिँ
तपाईँको मैले त 50 चोटि हेरेँ होला नि बाजे, डबिङदेखि लिएर एडिटिङदेखि फाइनल हुँदाखेरि मैले 4 चोटि हेरेँ, त्यस्तो बोर लाग्दो चाहिँ छैन बाजे।
फिल्म त हेर्नु भयो नि बाबुले, होइन डबिङ होइन, सबै यो तयार भइसकेपछि अलिअलि चाहिँ बोर लाग्दछ।
होइन, बोर लाग्दो छैन, अलिअलि डर लाग्दो छ, बुझ्नु भएन।
ए
यस्तो
एउटा तरकारी पकाउँदाखेरि के के चाहिन्छ त्यो मसला सबै छ हामीसँग यो फिल्ममा।
सब नुन बेसार मरिच टिमुर हो नि त,
नुन, बेसार, मरिच, अब टिमुर, त्योमा त गरम मसला पनि छ यसमा
हजुर
ए गरम मसला पनि छ।
अलिकति। हजुर, बोतल गएर खाली भन्ने एउटा गरम मसला छ।
भ्रम भने भ्रमै रहेछ भन्ने दर्शकलाई नपरोस्, त्यही त हो नि।
त्यस्तो पर्दैन बाजे।
ए फिल्म भ्रम भनेर गएको भ्रमै रहेछ, गफ हाने फिल्म किरो भन्नेमा चाहिँ त्यो बाजेले कुराकानी गरेको यस्तो राम्रो छ, यस्तो कथा मन पऱ्यो प्रड्युसरले नि भन्यो।
बाजेको यो कुरा मलाई याद आइहाल्यो, बाजेको कुरा काटी।
हजुर
अँ
तपाईँको यो फिल्म तयार नहुन्जेल त म त भ्रममै थिएँ नि बाजे, एक प्रकारको भ्रममै, कस्तो बन्यो के बन्यो के भयो कस्तो भयो, भ्रममै बसिरहेको थिएँ।
अँ अँ
जब डाइरेक्टर साहबले सबै फिल्म एक ढिक्का बनाएर ल आउनुहोस् प्रोड्युसर हेर्न भनेपछि हेर्न गएपछि बल्ल मेरो मन आनन्द भयो बाजे।
आनन्द भयो।
हजुर, फिल्म सही बनाएर रहेछ जे भयो नि।
ल यस्तै बाउको मन आनन्द भएको भयो जस्तै दर्शकहरूले चाहिँ ट्याक्कै हेरेपछि नि उहाँहरूको मन आनन्द लाएर चाहिँ ल है भरम भन्ने त हेर्न जानुपर्छ हो नि त। त्यहाँ भिन्तुना खुसबुहरूको नाच त होला नि त त्यहाँ त, त्यो पनि छ, यसो छ हो नि त।
हजुर
कर्म पनि, कर्म चाहिँ राम्रो एकदम सबैले मान्छन् है, एक्टिङ राम्रो गर्छन् भनेर त्यो चाहिँ एकदम प्लस पोइन्ट त पनि छ होला।
राम्रो, हजुर राम्रो, हजुर हजुर छ छ
अब त्यो कुरो भयो, यही हो गफ गाफ हो नि त।
हजुर हजुर
अनि यो हाम्रो यो कार्यक्रममा गफ गाफ गरिसकेपछि अतिथिले बाजेलाई केही उपहार दिने चलन छ, के ल्याउनु भएको छ?
हजुर हजुर
उपहार बाजेलाई म त भ्रममै परेर आएँ नि त, बिर्सिँ नि त
अब हजुर हजुर ठ्याक्कै बिर्सेँ
अँ
उपहार त बिर्सिँ नि त बाजे मैले त।
ल
अब केही नभई एउटा औँलाको यसो पेट खोलेर दिए नि हुने चलन छ, त्यस्तो छ नियम।
है, त्यसो है
त्यस्तो चलन छ बाजे।
अँ त्यस्तो छ।
अब
ल
ल
कसरी दिउँ त, मलाई गाह्रो पर्छ।
तानेर नि यसरी तानेर।
त्यहाँनिर
होइन, भोलि यो त श्रीमतीले सबै गनेर पठाएको छ बाजे, मारिहाल्छ नि मलाई।
ए हो र भनेपछि जो पनि जति चाहिँ पुलिसका ठुला भयो नि, जति सेनाका ठुला, अँ
अब बाजे नअट्नुहोस्, उहाँले भनिसक्नुभयो भ्रमबाट हामी राम्रोबाट भ्रमबाट मुक्त भयो भने तपाईँले चाहिँ केही ल प्रड्युसर भाइले केही गरिदिन्छ ल
बाजेलाई केही न केही सोच्नु पर्ला जस्तो लाग्यो
ल
अघि मैले जोड्न खोजेँ कि
मलाई।
हजुर
मान्छे जति मयु बाहिर डन भने पनि घर गएपछि त श्रीमतीको अगाडि त
हजुर
त्यो
हो नि, होइन त,
हो नि, हो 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 हो
त स्वाभाविक हो बाजे, हुनै पर्यो नि, होइन र?
हुनै पर्यो नि होइन त। गल्ती गरेपछि हुनु पर्यो, गल्ती नगरेपछि हुनु पऱ्यो नि, त्यही हो।
हो परेन हो।
ल अब अरू केही भन्नु थियो कि बाबु? यो कहिलेबाट लाग्ने भन्ने कुरो त मैले थाहा पाएँ कि थाहा पाइनँ?
अब हजुर यही पुस 22 नजिकै नै छ होइन।
ए पुस 22
अब दर्शकहरूलाई पनि मैले पहिलो निर्देशन गरेको फिल्म एक्चुली मेरो विचारमा उहाँले मन पराउनुहुन्छ हेरिसकेपछि
दर्शकहरू भ्रम नपर्नु, नाम मात्रै भ्रम हो फिल्मको। फिल्म धेरै राम्रो बनेको छ, किनकि म प्रोड्युसरको तर्फबाट हेर्दाखेरि मलाई राम्रो लागेको छ। पुस 22 गते आएर हेरिदिनु होला, अनि त्यसपछि के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला, यही नै बिन्ती छ।
बाबु दुवैजना बाबु, प्रोड्युसर बाबु, डाइरेक्टर बाबु, रविन्द्र बाबु, श्याम बाबु, दुवैलाई बाजेको लगायत बाजेको खानदानको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हाम्रो भ्रम टिमबाट। हजुर हजुर धन्यवाद, हजुरलाई एकदम धन्यवाद।
हाम्रो तर्फबाट पनि धन्यवाद बाजे।
हजुर हजुर।